दिन 2, विश्वासको सार। पाठ 1, भोक्याबुलरी।
ईश्वर,
ईश्वर,
सृजनु,
सृजनु,
एक्लो, एक्लै,
एक्लो, एक्लै,
देहधारी,
देहधारी,
कन्या,
कन्या,
मरियम,
मरियम,
गर्भवती,
गर्भवती,
अगमवक्ता,
अगमवक्ता,
नियम,
नियम,
सांसारिक,
सांसारिक,
सार,
सार,
प्रेरित,
प्रेरित,
प्रेरितीय,
प्रेरितीय,
पुस्तक,
पुस्तक,
योसेफ,
योसेफ,
प्रणाम गर्नु,
प्रणाम गर्नु,
सम्पूर्ण,
सम्पूर्ण,
मातापिता।
मातापिता।
म विश्वास गर्दछु एक ईश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृजनेमाथि, अनि उहाँका एक्लो पुत्र हाम्रो प्रभु येशू ख्रीष्टमाथि। उहाँ पवित्र आत्माका शक्तिले देहधारी हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो। टेक्स्ट।
हामी संसारभरि भएका सम्पूर्ण क्रिस्चियनहरू एउटै कुरामा विश्वास गर्छौं। यसलाई प्रेरितीय विश्वासको सार भनिन्छ। हामी सर्वशक्तिमान परमेश्वर पितामाथि विश्वास गर्छौं, जसले स्वर्ग र पृथ्वी सृजनुभयो। पहिलेको पाठमा पनि हामीले परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा हेरिसकेका छौं। येशू परमेश्वरका एक्लै पुत्र हुनुहुन्छ। उहाँ असल गोठालो हुनुहुन्छ। तर आज हामी येशू बाटो, सत्य र जीवन हुनुहुन्छ भन्ने कुरामा पनि विश्वास गर्छौं।
येशू पवित्र आत्माको शक्तिले देहधारी हुनुभयो। उहाँ कन्या मरियमदेखि जन्मनु भएको हो। उहाँका सांसारिक मातापिता मरियम र योसेफ हुन्। तर पनि मरियम पवित्र आत्माको शक्तिले गर्भवती भइन्। यो कुरा बाइबलको नयाँ नियममा धेरै ठाउँमा पढ्न पाइन्छ। येशूको जन्मको बारेमा अगमवक्ताहरूको पुस्तकमा पनि पढ्न सकिन्छ।
परमेश्वरमाथि विश्वास गर्ने जसले पनि येशूमाथि विश्वास गर्दछ। परमेश्वरले हामीलाई सृजनुभयो। येशू उहाँकै एक्लै पुत्र हुनुहुन्छ भनी पहिलेका प्रेरितहरूले विश्वास गर्थे। आज हाम्रो पनि यही विश्वास हो।
आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर पिता, जुन कुरा प्रेरितहरूले विश्वास गर्थे त्यो विश्वास गर्न हामीलाई अनुग्रह गर्नुहोस्। आमेन।